चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्। म इभन पास्टर हो, म पास्टर हुँदै गर्दा म भन्न चाहन्छु एउटा सीमा हुन्छ, जहिले पनि एउटा बाउन्ड्री राखेर हामी हिँड्नुपर्छ। र जहिले पनि कसरी हुन्छ यो विषयमा परीक्षा आउनको लागि होसियार हुनैपर्छ। त्यसले गर्दाखेरि त्यो पास्टर बाबुको सल्लाह पनि तपाईँले लिन सक्नुहुन्छ। सानो खुर्मी हात यसो बढायो भने डेटिङ कहीँ भेट्नु पऱ्यो, एकान्तमा जानुपर्ने भयो, काम पऱ्यो, दुईजना मात्रै काम गर्नुपर्छ, सूर्य तपाईँले खुर्मी बोकेर जान सक्नुहुन्छ भन्ने पनि सल्लाह दिनुभएको थियो। ओके, अब अर्को चाहिँ म तपाईँलाई के भन्छु भने भेटघाट गर्दा पास्टर तथा बाबुआमालाई भन्नुहोस्, म उहाँसँग अलिकति आज टाइम स्पेन्ड गर्न चाहन्छु, म उसँग आज भेटेर बात गर्न चाहन्छु। तपाईँ हाम्रो क्रिस्चियन नानीहरू चाहिँ नि कसैले मन पराउनु भयो भने नि ए ज्यान दिएर मरिहाल्छु नभन्नुहोस्, साँच्चै भनेको त्यस्तो नभन्नुहोस्। हरेक प्रभुको डर मान्ने मान्छेले कसै केटा मन पर्यो भने पनि, कसै केटी मन पर्यो भने पनि, कसै केटीले मन परायो, केटाले मन परायो भने पनि उसले दसौँचोटि सयचोटि प्रार्थना गरेर सोध्छ प्रभुलाई, प्रभु के हामी दुईजना एका दोस्रालाई मन पराउँछौँ, उसले मलाई मन पराउँछु भन्दैछ, के मैले उसलाई ओके भन्नु ठिक छ? म प्रार्थना गरौँ, म परमेश्वरको कुरा सुनौँ। यदि मलाई अझै कन्फर्म भएन भने मेरो बाबुआमालाई सोधौँ, मेरो लोकल पास्टरलाई सोधौँ, मेरो भरपर्दो पास्टर अगुवा मेन्टरहरूलाई सोधौँ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ र डेटिङ जानुहुन्छ, तर यदि पास्टर अगुवालाई ढाँट्नुपर्छ अथवा बाबुआमालाई ढाँट्नुपर्छ भनेदेखिलाई तपाईँले ठिक गरिराख्नु भएको छैन, त्यो परमेश्वरको इच्छा र योजना होइन। तपाईँले पाप गर्नुहुन्छ, डेटिङ गएर पाप गर्नुहुन्छ। होला तपाईँ छुनु भएन होला एका दोस्रालाई, तर पनि यदि तपाईँ ढाँटेर जानुपर्ने छ, कहाँ गएको छोरी, ए म एकछिन बजार जानु पर्यो, साथीले बोलाएको छ। कहाँ गएको छोरा, एकछिन कफी खानु गएको, त्यहाँ बहिनी हो, बहिनीले भेट्नु गएको भन्नु परेछ भनेदेखिलाई तपाईँले ढाँट्दै हुनुहुन्छ, ढाँट्दै हुनुहुन्छ भने तपाईँको प्रेम नि परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरबाट प्रेम आउँछ। प्रेम त परमेश्वरबाटको आशिष हो। तर यहाँ तपाईँले तितो तितो रोप्दै हुनुहुन्छ, झुट कुरा पाप रोप्दै हुनुहुन्छ भने तपाईँले यहाँ सिन पाप गर्दै हुनुहुन्छ, जो चाहिँ तपाईँले क्लियर हुनु जरुरी छ छिट्टो कि यो परमेश्वरको इच्छा हो कि त भनेर क्लियर हुनु साह्रै जरुरी छ। अब अर्को चाहिँ बात गर्न पर्ने, त्यसो भए यौनको कुरामा हामीले के बात गर्नु जरुरी छ भन्नुहुन्छ भने, अघि हाम्रो गुरुबाको जस्तै भएछ फेरि यहाँ यौन सम्बन्धीका थुप्रै पापहरू छन्। यौन सम्बन्धीको पापहरूको विषयमा थोरै बात गर्न चाहन्छु। सबैभन्दा पहिला व्यभिचार। व्यभिचार तपाईँलाई थाहा छ, बिहाभन्दा अगाडि बिहा गरेको मान्छेले, बिहा नगरेको मान्छेले कसै पनि आफ्नो श्रीमान र श्रीमती बाहेक जोसँग पनि यौन सम्बन्ध राख्छ त्यसलाई व्यभिचार भन्न सकिन्छ। र त्यो विवाह अगाडि गरिने यौन सम्बन्ध पनि हुनसक्छ, त्यो पनि बाइबलले अईश्वरीय, त्यसलाई पाप भनेर भनेको छ, यो पाप हो भनेर भनेको छ। यो पनि गलत पापमा यौन सम्बन्धमा पर्छ। गोप्य अनि व्यक्तिगत अङ्गहरू छुनु, छुने कुरा मलाई लाग्छ म इसाई माझमा पनि धेरै भन्न चाहन्छु। नर्मली हामी दाजु दिदी भन्छौँ, दादा भन्छौँ, बहिनी भन्छौँ, अनि हामी अँगालो मार्दै हिँड्छौँ कहिलेकाहीँ। यो एकदमै ठिक होइन। तपाईँको नजिकको दादा होला, तपाईँको नजिकको बहिनी होला, तर पनि तपाईँले बुझ्नुपर्छ तपाईँको अर्को विपरीत लिङ्ग तपाईँभन्दा विपरीत लिङ्ग हो, अर्को लिङ्गको मान्छे हो। जब तपाईँले छुनुहुन्छ, छुँदै गर्दा उसको शरीरमा काँडा उम्रिन्छ, कन्फर्म उम्रिन्छ, तर उसले सम्हाल्छ। तर कुनै बेला तपाईँ एक्सिडेन्टमा, जुनै बेला पनि तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्छ। टच गर्ने कुरालाई होसियार हुनुहोस्। म जहिले पनि भन्छु, कोही एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले जहिले पनि चर्चको विश्वासी बहिनीहरूलाई अँगालो मारेर हिँडाइराखेको। किन अँगालो मारेको भने? हाम्रै बहिनी हो, चर्चको बहिनी। अनि चर्चको बहिनी चाहिँ अँगालो मार्नु मिल्छ? होइन, बहिनी हो, त्यसो भए आफ्नो बहिनीलाई अँगालो मार, अर्काको बहिनीलाई अँगालो मार्नु जरुरी के पनि छैन। तिमीलाई साँच्चै बहिनी माया लाग्छ, साँच्चै बहिनी प्यारो लाग्छ भने आफ्नो बहिनीलाई अँगालो मार, हिँडौ। अर्काको बहिनीले हात समातेर हात मुसार्दै र अँगालो मार्दै गाला चिमोट्दै हिँडाउनु जरुरी छैन। अब यो भन्दै गर्दा म एकदमै मलाई यो भन्दै गर्दा राम्रो लागेको छैन। कतिचोटि हामी त्यस्तो प्रकारले गर्छौँ। अनि कतिचोटि केटीले केटालाई बुझ्दैन, केटालाई के भइराखेको छ बुझ्दैन। जब तपाईँले गाला चिमोट्नु दिँदै गर्दा एउटा केटाले के सम्झिन्छ, जब तपाईँले अँगालो मार्नु दिँदै गर्दाखेरि एउटा केटाले के सम्झिन्छ, चाहे त्यो क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्। अब अर्को कुरा म तपाईँलाई बताइदिउँ, क्रिस्चियनहरूको बिचमा भागेर बिहा गर्ने चलन बढिराखेको छ। के भनेको थियो?
क्रिस्चियनै हो, केटी केटा पनि क्रिस्चियन हो, भागेर बिहा गर्दैछन्। वाइ? किनभने उनीहरू अघि नै सुतिसकेका छन्, उनीहरूको ओछ्यान बिटुलो भइसकेको छ, जसको कारणले उनीहरू हात बाँधिनु मात्रै भन्दैछन्। अनि यो चाहिँ शैतानको ठुलो जित हो। शैतानलाई तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा विजय हुन दिनु हुँदैन। चाहे त्यो परमेश्वरको योजना होला तपाईँको जोडीमा, तपाईँहरू दुईजनाको विवाहको जोडीमा, तपाईँहरूको दुईजनाको यो जोडीमा परमेश्वरको योजना होला, तर पनि त्यो ईश्वरीय तरिकाले हुनुपर्छ। त्यहाँ शैतानलाई विजय हुन दिन पाउँदैन। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ गोप्य अङ्ग छुने, गाला छुने, चुम्मा गर्ने, सुमसुमाउने, प्राइभेट अङ्गहरू टच गर्ने, मुसार्ने, यी सबै पाप हो। किनभने यी सबैले अन्त्यमा तपाईँलाई कहाँ पुर्याउँछ भने येशू प्रभुले के भन्नुभयो भन्दाखेरि तिमीले पाप गर्नुभन्दा पनि तिमीले सोच्नु पनि के हो, पाप हो गर्नु भनेर भनेको छ। सोच्नु पनि पाप हो। कसैलाई सोच्नुहुन्छ, यौनको कुरामा सोच्नुहुन्छ भने पनि तपाईँ के हो, पाप गर्नुहुन्छ। अब यहाँनिर कुरा के आयो भनेदेखिलाई पोर्नोग्राफी हेर्ने कुरा, अश्लील अश्लील कुराहरू हेर्नुहुन्छ र आफूलाई यौन उत्तेजनामा ल्याउनुहुन्छ भनेदेखिलाई यो पनि के हो, पाप हो। यसबाट तपाईँ निस्किनुपर्छ। अब अर्को कुरा चाहिँ यसलाई मास्टरबेसन भन्न चाहन्छु। मास्टरबेसन भन्दै गर्दाखेरि हामीले के बुझ्छौँ भने यौन चाहना मेट्न विभिन्न कुराहरूलाई प्रयोग गर्ने। अब यसले पनि तपाईँलाई के बनाउँछ भनेदेखिलाई तपाईँलाई परमेश्वरबाट सेपरेट बनाउँछ, अलग बनाउँछ। तपाईँलाई दैनिक परमेश्वरसँगको घनिष्ठताबाट अलग बनाउँछ यसले। त्यसले गर्दाखेरि तपाईँ र परमेश्वरको सम्बन्धमा यसले समस्या ल्याउँछ। त्यसले गर्दा यो कुराहरू पनि तपाईँले योलाई पनि पापै भन्न मिल्छ। पुरानो करार बाइबल मजाले हेर्नुहोस्, भयङ्कर लेखेको छ। तपाईँले चाहनुभयो भने म बाइबलको पद प्रशस्त दिन सक्छु। अश्लील सोचाइ, अघि मैले भने यस्तो कुराहरू पनि खराब खराब सोच्नु, अस्वाभाविक यौन सम्पर्क, अस्वाभाविक यौन सम्पर्क भनेको यो विवाह गरेको मान्छेलाई पनि लागू हुन्छ। समलैङ्गिक यौन सम्बन्ध भनेको केटा केटा केटी केटी भन्ने, मैले अघि बताइदिएँ कि तपाईँलाई मलाई यस्तै हुन्छ नि त, बिचरा ऊ त्यस्तै बनिएको छ नि, होइन होइन। अब यस्तो मान्छे पनि आएको छन्, कसै तपाईँले यस्तो भन्नुहुन्छ होला, अहिले बिस्तारै युट्युबहरू सोसियल मिडियामा प्रशस्त आइरहेको छ, केटी केटी बिचरा उसलाई ईश्वरले नै त्यस्तो बनायो होला, केटा केटा बिचरा उसलाई ईश्वरले यस्तो बनायो होला। कसै कसैले विवाह नगर्ने प्रकारले बनिएको छ, त्यसमा बाइबल स्पष्ट छ। तर ऊ सबै ठिकठाकै छ, ऊ केटी नै हो, ऊ केटा नै हो, तर पनि उसले आफ्नो शरीर बदलाउनु चाहन्छ, केटी केटा बन्नु चाहन्छ, केटा केटी बन्नु चाहन्छ। यो अईश्वरीय कुरा, यो परमेश्वरको विरोधको कुरा हो। त्यसले गर्दाखेरि अब कसै कसैले के भन्छ, म केटी केटी गर्दा हुन्छ, केटा केटा गर्दा, तपाईँलाई बताइदिउँ, अहिले यस्तो मान्छे पनि आएछन्, मलाई केटी पनि मनपर्छ केटा पनि मनपर्छ भन्ने हुन्छ। अब के गर्नुपर्छ भन्नुहोस् त, थामिसक्नुहुन्छ मान्छेको अनैतिकताको सीमा? अब तपाईँ पहिले सुन्नुहुन्थ्यो मलाई केटा मनपर्छ, केटालाई केटीलाई केटी मनपर्छ, अब त केटा केटी दुइटै मनपर्छ। ल, गलत यौनको कुराहरू। त्यसले गर्दाखेरि म तपाईँलाई बताउँछु, यो कुनै पनि बहाना छैन, ऊ यस्तो बन्यो उस्तो बन्यो, नो नो नो, होइन। बाइबल राम्रो पढ्नुहोस्, बाइबल स्पष्ट भनेको छ, यो सिन हो। त्यसले गर्दाखेरि त्यो यसलाई तपाईँले विचार गर्नु। गोत्रगमन, गोत्रगमन भन्दै गर्दाखेरि पशुगमन, गोत्रगमन, गोत्रगमन भनेको तपाईँले के बुझ्नुहुन्छ भने पशुसँगको यौन सम्बन्धको कुरा। अब भन्दा राम्रो सुन्दैन, तर बाइबलमा लेखेको छ, मैले भनेको होइन, बाइबलमा लेखेको छ सबै। गोत्रगमन, गोत्रगमन पनि बाइबलमा स्पष्ट भनेको छ, त्यो भनेको नाता गोता आफन्तहरूको बिचमा प्रेम सम्बन्ध, नाता गोता आफन्तको बिचमा यौन सम्बन्ध, नाता गोता आफन्तको बिचमा यौन सम्बन्धी क्रियाकलापहरू गर्नु, यिनीहरू पनि के हो? पाप हो। म तपाईँलाई एउटा कुरा भनिदिउँ, आजभोलि महिला अधिकार र बालबालिका अधिकार सम्बन्धीले के भनेर भनिराखेको छ भने 7 वर्षभन्दा माथि उमेर पुगेको छोरीलाई बाबुले ननुहाइदिनु, 7-8 वर्ष पुगेको छोरालाई आमाले ननुहाइदिनुसम्म भनेको छ। कुनै पनि छोरीलाई बुढो मान्छे होस्, जोसुकै मान्छे होस्, उसले काखमा नराख्नु भन्नेसम्म पनि आएको छ। त्यसमा पनि तपाईँको कानुन लाग्छ। सानो नानी होस्, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, जब कोही अपरिचित मान्छेले अथवा कसैले पनि काखमा राख्छ र अर्को उसको फ्यामिलीले, प्यारेन्ट्सहरूले उसलाई पुलिसमा केस गर्नु चाहन्छ भनेदेखिलाई केस हुन्छ। किनभनेदेखिलाई रेपको कुरा पनि तपाईँले के देख्नुहुन्छ भने 6-7 वर्षदेखिकै नानीहरू रेप केसमा परिराखेको छ। त्यसले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भनेदेखिलाई गोत्रगमन नाता गोताभित्रै हाम्रो एकजना एकदम खुल्ला पढाउने एकजना वक्ता हुनुहुन्छ, महिला वक्ता, दिदी भनिकन भन्छौँ। उहाँले भन्नुहुन्थ्यो, उहाँले जहिले भन्नुहुन्छ, ए मलाई र मेरो आफन्तलाई मेरो काका पर्ने, मामा पर्ने, आफन्त पर्ने कतिले छुए छुए, कतिले फाइदा उठाए उठाए भनिकन उहाँले भन्नुहुन्थ्यो खुल्लम खुल्ला। एउटा त दाजुभाइ पनि होसियारी हुनु पर्यो, किनभनेदेखिलाई दाजुभाइले यो कुराबाट इज्जत गर्नु पर्यो छोरीलाई। र जसलाई तपाईँले छुनुहुन्छ, गलत दृष्टिकोणले हेर्नुहुन्छ, त्यो परमेश्वरको छोरी हो र त्यो परमेश्वरको छोरी हो। परमेश्वरको छोरीलाई गलत दृष्टिकोणले हेर्दै गर्दा परमेश्वरले कसरी दण्ड दिनुहुन्छ त्यसको बारेमा तपाईँले गेस पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा दाजुभाइ यो विषयमा होसियार हुनुपर्छ भनेदेखिलाई छोरी मान्छे र इभन दिदीबहिनीहरू यो कुरामा, इभन प्यारेन्ट्सहरू पनि, कसैको छोरी भएको मान्छेहरू पनि होसियार हुनु साह्रै जरुरी छ। त्यसले गर्दाखेरि तपाईँले नाता गोता आफन्त जोसुकै होस् एउटा सीमा तोक्नु पर्यो। प्यारेन्ट्सहरूले पनि एउटा सीमा तोक्नु पर्यो। यहाँभन्दा बेसी मेरो छोरीलाई म मान्छेसँग, छोरा मान्छेसँग एक्लै पठाउँदिनँ, जोसुकै होस् त्यो जो हुनसक्छ। मैले उसलाई नराम्रो गर्छ भनेर शङ्का गरेको होइन, तर मेरो नानीको लागि मैले फिक्री गरेँ। हामीले यस विषयमा ध्यान दिनु जरुरी छ। अनि त्यही भएर जतिजना तपाईँहरू एउटा उमेरमा पुग्नुहुन्छ, 12 13 10 12 13 14 वर्ष पुग्नुहुन्छ, नानीहरूले कुरा नलुकाऊ भन्नु सिकाउनु पर्यो। तँलाई जसले जस्तो प्रकारको दुर्व्यवहार गर्छ, स्कुलमा दुर्व्यवहार हुन्छ, स्कुलमा छामेर जिउ छामेर विभिन्न कुराहरू हाम्रो आफ्नै गाउँमा पनि, हाम्रो आफन्त रूपमा गाउँमा पनि यो खालको समस्या छ, भोगिराखेको कुरा हो। त्यही गर्दा छोरीहरू यो विषयमा जागरुक हुनु पर्यो। Don't touch me, तपाईँले जो छुनुभयो यो छुवाई मलाई मन परेन। जस्तो आवाजमा कराए पनि हुन्छ, बोले पनि हुन्छ, बिस्तारो भने पनि हुन्छ, इज्जतले भने पनि हुन्छ, र अझै भएन भने कराउँदा चिच्याउँदा पनि फरक पर्दैन। त्यसले गर्दाखेरि अहिले यो गोत्रगमन भन्ने छ नि, गोत्रगमन एकदमै बेसी अहिलेको जोखिम ठाउँ हो। Teacher very danger, private teacher, tuition टिचरहरू, आफन्तहरू, स्कुलको टिचरहरू, आफन्त पर्ने मान्छेहरू, घरमा वरपरका नातेदारहरू जोहरू हुन्छन्, उनीहरूसँगै नानीलाई खेल्नु छोडिराखेको हुन्छ, इभन सुत्न कोठामा दिइराखेको हुन्छ, भेरी डेन्जर। त्यसले गर्दाखेरि के भन्छ, यो यौन सम्बन्धीको गलत व्यवहार हो। यसलाई छोरीहरू यसमा जागरुक हुनु पर्यो र छोराहरूले परमेश्वरको छोरीहरूलाई आदर गर्नु सिक्नु पर्यो। अब अर्को कुरा चाहिँ के भन्छ, देह व्यापार। देह व्यापार पनि व्यभिचारै हो, यो गलत पाप हो। देह व्यापार किनभने तपाईँ जस्तो सुकै कारणमा भए पनि शरीर बेच्नुहुन्छ भने तपाईँले पाप गर्नुहुन्छ, यसमा दुईमत छैन। त्यसले गर्दाखेरि यो यौन गलत यौनको कुराहरूको इक्जाम्पल मैले तपाईँलाई यस्ता अनेकौँ प्रकारका छन् जो तपाईँले सुन्नु जरुरी छ। त्यसले गर्दाखेरि आज मैले यति नै बात गरेँ।